पानी भए अन्न, अन्न बिना सकिँदैन हाम्रो जीवन धान्न। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू, हाम्रा सुभाष भाइ र आजका यस कार्यक्रम अजम्मरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यू र आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका पाहुनाहरू र सुन्दरझाडा इप्रकाबाट आउनुभएका इप्रकाका प्रतिनिधिज्यूहरू र यस वनसँग आबद्ध रहनुभएका सदस्यज्यूहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण सज्जनवृन्दज्यूहरू, सदाका वर्ष चाहिँ यो अजम्मरी वनको नाम लिन थालेको पनि 3 वर्ष भइसकेको रहेछ र बधाई पनि दिन चाहन्छु म पहिल्यै, किनभने 3 वर्षको कलिलो उमेरमै आफू बस्ने छाप्रो समेत हाल्न सक्नु भएको रहेछ। त्यसले पूर्णता दिन त खर्च बाँकी नै छ र यो अघिल्लो 3 वर्ष अगाडिसम्म दर्ता गर्न असहज अवस्थामा हाम्रा अध्यक्षज्यू निकै दौड्नुभयो। हुन त कुनै पनि संस्था दर्ता गर्नका लागि अगुवा नै दगुर्नुपर्छ र अगुवाले नै भनाइ खानुपर्छ। यो त पहिला म यो पदमा जाँदैछु, मैले कतिको सहन सक्छु भनेर जानु पर्दो रहेछ। आफूले पनि अनुभव गरेको कुरो, अन्यथा नमान्नु होला, यो पदै यस्तै हो। यदि त्यो हुन्न थियो भनेदेखि हाम्रो वनमा निवर्तमान अध्यक्ष यहीँ हुनुहुन्छ, चौकीदार उहाँ घुमेर आउनुहुन्थ्यो, उहाँहरू यसो अगाडिबाट घुमेर आउनुहुन्छ, पछाडिबाट चाहिँ अध्यक्ष र चौकीदार त गयो भनेर भक्का अब काठ काटेर उहाँहरू यताबाट घुम्दा उता काठ पास हुन्थ्यो। हामीले के गरेको यस्तो भनेर भन्दाखेरि तेरो के जान्छ, तेरो वन हो र भनेको जवाबसम्म हामीले पायौँ। यिनी जवाबहरू सुन्न नपर्छ। अब तपाईँहरू चाहिँ धेरै पक्का हुनुभयो। अब हरेक वनका नीतिहरू, हरेक वनमा के गर्नु पर्दो रहेछ। अहिले हामीले एउटा बुट्टा काट्छौँ, 20वटा बुट्टा लगाउँछौँ भन्दा पनि सरकारले त्यो नीति मान्दैन। र अहिले के भइराखेको छ भन्दाखेरि हामीले थोरै बुझ्दै जाँदै गर्दाखेरि देखेको ठाउँमा चाहिँ वैज्ञानिक वन भन्ने एउटा चाहिँ वन शुद्धिकरण गर्ने नीति आएको थियो। त्यो गर्दाखेरि एकैचोटि चाहिँ पुराना काम लाग्ने काठहरू एकैचोटि काट्नुपर्ने हुँदाखेरि अब अहिले हामीले रोपेको काठहरू त हाम्रो चाहिँ नाति पल्लातीलाई हुँदासम्म बल्ल काम लाग्ला। त्यही भएर अलि अन्यलमा थियौँ हामी, अड्कल गरेर काट्नुपर्छ, छोरा नातिलाई पनि केही राखिदिनुपर्छ भन्ने। अहिले अर्कै नीतिको एउटा चाहिँ वनकै शुद्धिकरण व्यवस्था आएको रहेछ, त्यसमा थोरै मात्र जानकारी थियो मलाई। र धेरै नभनिकन अब वन र पानी अन्न सबैलाई चाहिनेको जानकारी गराउँदै यस अजम्मरी सामुदायिक वनको त्यो वन पूर्ण रूपमा छिटो तयार होस् शुभकामना दिन चाहन्छु र तेस्रो वार्षिक साधारणसभा भव्य र सभ्य रूपले सफल होस् र आउँदै गरेको हाम्रो शुभ दीपावली स्वस्थ र रमाइलोसँग मनाउनु होला, जुवा तास नखेल्नु होला, जाँडो सिगरेट सेवन नगरिदिनु होला, आफ्नो बालबच्चाहरू आफ्नो सम्पत्ति के हो कमाएर राखेको दुःखको पैसा जुवा खेलेर नफाल्नु होला भन्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।